दर्शकवृन्द, नेपाली अन्डर 19 क्रिकेट टोलीले बिहिबारबाट अफगानिस्तानको अन्डर 19 क्रिकेट टिमसँग घरेलु मैदानमा वानडे सिरिज खेल्दैछ। अन्डर 19 विश्वकपको एसिया छनौट अघि खेलिन लागेको यो सिरिज नेपाल र अफगानिस्तान दुवै टोलीका लागि निकै महत्त्वपूर्ण छ। दर्शकवृन्द, यो भिडियोमा म अन्डर 19 विश्वकपको एसिया छनौट अघि नेपाल र अफगानिस्तान बीच हुन लागेको वानडे सिरिजको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले यो सिरिज कुन मैदानमा हुँदैछ, यो सिरिजको लाइभ प्रसारण हुन्छ कि हुँदैन, अफगानिस्तान विरुद्ध नेपाली युवा टोली कति बलियो छ, हेड टु हेडको अवस्था कस्तो छ, यसबारेमा पनि जानकारी दिँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोको सुरुमा नेपाल र अफगानिस्तान बीचको सिरिज कुन मैदानमा हुनेछ यसबारेमा जानकारी दिँदैछु। यो सिरिज मुलपानी क्रिकेट मैदानमा हुनेछ। त्रिभुवन विश्वविद्यालयको टियु मैदानमा निर्माण कार्य चलिरहेकोले नेपाल क्रिकेट संघ क्यानले अफगानिस्तान अन्डर 19 टोली र नेपाली अन्डर 19 टोली बीचको सिरिज मुलपानी क्रिकेट मैदानमा खेलाउन लागेको हो। यही मैदानमा अन्डर 19 विश्वकपका लागि एसिया छनौट प्रतियोगिता हुनेछ। अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपाल, अफगानिस्तान, ओमान, हङकङ र युएईको अन्डर 19 टोलीले सहभागिता जनाउँदैछन्। छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने टोली सन् 2026 को अन्डर 19 विश्वकपमा छनौट हुनेछ। यो अन्डर 19 विश्वकप जिम्बाब्वेमा हुनेछ। नेपालले पछिल्लो पटक सन् 2024मा दक्षिण अफ्रिकामा भएको अन्डर 19 विश्वकप खेलेको थियो। यदि लगातार दोस्रो पटक अन्डर 19 विश्वकप खेल्नु छ भने नेपालले एसिया छनौटमा उत्कृष्ट प्रदर्शन गर्नु जरुरी छ। त्यसभन्दा अघि तयारीको रूपमा खेलिन लागेको अफगानिस्तानको अन्डर 19 टोलीसँगको सिरिजबाट नेपाली युवा टोलीले भरपूर फाइदा उठाउन जरुरी छ। नेपाल र अफगानिस्तानको सिरिजमा तीनवटा खेल खेलिनेछन्। पहिलो खेल अप्रिल 3 अर्थात् चैत 21 गते बिहिबार हुनेछ। दोस्रो खेल अप्रिल 6 अर्थात् चैत 24 गते र तेस्रो खेल अप्रिल 9 अर्थात् चैत 27 गते हुनेछ। त्यसपछि अप्रिल 12 अर्थात् चैत 30 गतेदेखि अन्डर 19 विश्वकपको एसिया छनौट सुरु हुनेछ। भिडियोमा अब भने नेपाल र अफगानिस्तानको अन्डर 19 टिमको बीचमा हुन लागेको सिरिज अन्तर्गत पहिलो खेलको बारेमा चर्चा गर्दैछु। यो सिरिजको पहिलो खेल बिहिबार बिहान 10 बजेबाट सुरु हुनेछ। यो खेलका लागि अफगानिस्तान र नेपाल दुवै टोली तयार देखिन्छन्। नेपाल आइपुगिसकेको अफगानिस्तानको युवा टोलीले मुलपानी मैदानमा निरन्तर अभ्यास गरिरहेको छ। भिडियोमा अब भने अफगानिस्तानको टोली कति बलियो छ यसबारेमा चर्चा गर्दैछु। नेपाल विरुद्धको सिरिजका लागि अफगानिस्तानले आफ्नो युवा टोली सार्वजनिक गरिसकेको छ। घोषित टोली अनुसार अफगानिस्तानको कप्तानी महबुब तस्किन खानले गर्नेछन्। उनले यसअघि पनि नेपाल विरुद्ध कप्तानी गरिसकेका छन्। 18 वर्षीय यी दायाँ हाती ओपनर ब्याट्सम्यान अफगानिस्तानको युवा टोली स्क्वाडको सबैभन्दा प्रभावशाली खेलाडी हुन्, तर नेपाल विरुद्ध भने उनको प्रदर्शन निकै नै दयनीय रहेको छ। अफगानिस्तानको युवा टिममा अन्य क्षमतावान खेलाडीहरू छन्। फैसल खान र उजिर खान जस्ता ट्यालेन्टेड ब्याट्सम्यानहरू अफगानिस्तानको युवा टोलीको स्क्वाडमा छन्। यस्तै बरकत इब्राहिमजाई र खातिर स्ट्याकिन्जाई जस्ता अलराउन्डर पनि अफगानिस्तानको युवा टोलीको स्क्वाडमा रहेका छन्। यस्तै अब्दुल अजिज र कमल खान जस्ता बलरहरू पनि अफगानिस्तानको युवा टोलीको स्क्वाडमा रहेका छन्। भिडियोमा अब भने नेपाली युवा टोली कस्तो छ यसबारेमा जानकारी दिँदैछु। नेपाल क्रिकेट संघ क्यानले पनि नेपाली युवा टोलीको घोषणा गरिसकेको छ। घोषित टोली अनुसार नेपाली युवा टोलीको कप्तानी नरेन भट्टले गर्नेछन्। सुदूरपश्चिम प्रदेशका नरेनसँग यसअघि नेपाली टोलीको अन्डर 19 टिमबाट खेलिसकेको अनुभव छ। उनी नेपाली युवा टोलीको कप्तान मात्रै होइनन्, ब्याटिङ मेरुदण्ड पनि हुन्। तेस्रो नम्बरमा ब्याटिङ गर्ने नरेन आफ्नो राम्रो प्रदर्शनलाई निरन्तरता दिन माहिर छन्। नेपाली युवा टोलीको उपकप्तानको भूमिकामा अभिषेक तिवारी छन्। मधेस प्रदेशका तिवारी अलराउन्डर हुन्। मध्यक्रममा आक्रामक ब्याटिङ गर्ने उनले मिडियम पेस बलिङ गर्ने गर्दछन्। घरेलु क्रिकेटबाट केही अनुभव हासिल गरिसकेका उनले उमेर समूहका अन्तर्राष्ट्रिय खेलहरू पनि खेलेका छन्। नेपाली युवा टोलीको स्क्वाडमा अर्का क्षमतावान खेलाडी अशोक धामी पनि छन्। सुदूरपश्चिमका धामी पनि अलराउन्डर प्लेयर हुन्। तल्लो क्रममा आएर आक्रामकतासँगै सुझबुझपूर्ण ब्याटिङ गर्न माहिर उनले बायाँ अर्थोडक्स बलिङ गर्ने गर्दछन्। रोशन विश्वकर्मा नेपाली युवा टोलीको अर्को महत्त्वपूर्ण खेलाडी हुन्। उनी पनि अलराउन्डर हुन्। त्यसैगरी सन्तोष कुमार यादव पनि नेपाली युवा टोलीको स्क्वाडमा रहेका छन्। उनीसँग यसअघि अन्डर-19 विश्वकप र एसिया कप खेलिसकेको अनुभव छ। उनले अन्डर-19 एसिया कपमा निकै नै शानदार प्रदर्शन गरेका थिए। त्यसैगरी निरज कुमार यादव, सोहेल कुँवर लगायतका प्रतिभावान खेलाडीहरू पनि नेपाली युवा टोलीको स्क्वाडमा रहेका छन्। समग्रमा भन्नुपर्दा नेपाली युवा टोली ब्यालेन्स देखिन्छ। टोलीमा क्षमतावान ब्याट्सम्यान, प्रतिभावान अलराउन्डर र प्रभावशाली बलरहरू छन्। अब भने भिडियोमा अफगानिस्तान विरुद्धको सिरिजका लागि नेपाली टोलीको तयारी कस्तो छ यसबारेमा जानकारी दिँदैछु। नेपाली टोलीले यसअघि दिल्लीको अन्डर-19 टोलीसँग तयारी सिरिज खेलेको थियो। रूपन्देहीमा भएको दुई खेलको तयारी सिरिजमा नेपाली टोलीले क्लिन स्विप गरेको थियो। दिल्ली अन्डर-19 टोलीसँगको सिरिजमा नेपाली टोलीले बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरेको थियो। त्यसअघि नेपालले मुलपानी मैदानमै हङकङ अन्डर-19 टोली विरुद्ध सिरिज खेलेको थियो। 3 खेलको उक्त सिरिज पनि नेपालले क्लिन स्विप गरेको थियो। भिडियोमा अब भने नेपाली युवा टोली र अफगानिस्तान युवा टोलीको विगतको प्रदर्शन कस्तो रहेको छ यसबारेमा चर्चा गर्दैछु। हेड टु हेडको बारेमा जानकारी दिँदैछु। नेपाल र अफगानिस्तान उमेर समूहका चिरपरिचित प्रतिद्वन्द्वी हुन्। अन्डर-19 एसिया कप र अन्डर-19 विश्वकप गरी नेपाल र अफगानिस्तानको युवा टोली थुप्रै पटक आमने सामने भएका छन्, जसमध्ये अफगानिस्तानको युवा टोलीको जित प्रतिशत बढी छ। तर पछिल्लो समय केही खेलमा भने अफगानिस्तानमाथि नेपालले सनसनीपूर्ण जित निकालेको छ। सन् 2024 को डिसेम्बरमा अन्डर-19 एसिया कपमा नेपालले अफगानिस्तान विरुद्ध एक विकेटको सनसनीपूर्ण जित निकालेको थियो भने त्यसअघि सन् 2024मै भएको अन्डर-19 वर्ल्ड कपमा पनि नेपालले सनसनीपूर्ण जित निकालेको थियो। पछिल्ला खेलहरूको तुलना गर्दा नेपाल केही फेभरेट अवश्य देखिन्छ, तर विश्व क्रिकेटमा अफगानिस्तानले मारेको छलाङ हेर्ने हो भने अफगानिस्तानको हात केही माथि देखिन्छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन एकछिन यस बारेमा पनि चर्चा गरौँ। पछिल्लो समय नेपाल क्रिकेट सङ्घ क्यानले लाइभ प्रसारणमा क्रान्ति नै ल्याएको छ, चाहे त्यो घरेलु प्रतियोगिता होस् या अन्तर्राष्ट्रिय प्रतियोगिता नै किन नहोस्। क्यानले हरेक खेलहरूको लाइभ प्रसारण गर्दै आएको छ। यसपटक त क्यानले एकै दिन 4 खेलको लाइभ गरेको थियो। त्यसकारण नेपाल र अफगानिस्तान बीचको खेल प्रत्यक्ष प्रसारण हुने पक्का छ, तर कुन च्यानलबाट प्रत्यक्ष प्रसारण हुनेछ क्यानले खुलाएको छैन। क्यानको आधिकारिक युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुने सम्भावना निकै नै बलियो देखिन्छ। काठमाडौँ आसपासका दर्शकहरूले भने मूलपानी मैदानमै गएर प्रत्यक्ष रूपमा नेपाली युवा टोलीको खेल हेर्न सक्नेछन् र नेपाली टोलीलाई हौसला प्रदान गर्नु हामी सबै नेपाली समर्थकहरूको कर्तव्य हो र पाएक पर्ने दर्शक साथीहरूले मूलपानीमै गएर नेपाल र अफगानिस्तान बीचको युवा टोलीको वान डे सिरिज हेर्न सक्नुहुनेछ।